केसाम र हाङमाको प्रेम कथा एउटा सानो सहरमा सुरु भएको थियो। उनीहरू कलेजमा पढ्थे र पहिलो पटक कलेजको पुस्तकालयमा भेटे। हाङमा शान्त स्वभावकी, गम्भीर र अनुशासित विद्यार्थी थिए भने केसाम चञ्चल र रमाइलो, प्रेमी र हँसिलो स्वभावको थियो। दुवैजनाको स्वभावमा ठूला भिन्नताहरू भए पनि पहिलो भेटमै उनीहरू बीचको आकर्षण झल्किन थाल्यो।
हेलो गाइस, सेवारो दर्शन नमस्ते। आज पनि आइसकेको छ तपाईहरुकै नजिकको मित्र वीरेन थेवी याक्थुङबा। यतिखेर चाहिँ म अब घरमै छु हैन, पुरै आराम छ। तपाईहरुलाई स्वागत छ आज पनि मेरो नयाँ ब्लगमा र मेरो युट्युब च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, अन्य मित्रहरूले धेरैभन्दा धेरै हेरिदिनु होला, लाइक सेयर गरिदिनु होला। र अहिले चाहिँ म ठ्याक्कै घरमै छु। अब केही क्षणमा चाहिँ काममा निस्किँदैछु अथवा हिजो उब्रेको कामलाई म के अरे अन्त्य गर्न अथवा त्यसलाई सिद्ध्याउन म जाँदैछु। र तपाईँहरूलाई अब धेरै जानकारी के गराइबस्नु होइन, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। हिजोलाई इन्ड गरेर आज चाहिँ हाम्रो the voice of नेपालको डिजिटल अडिसन खुलेको रहेछ। त्यहाँनिर चाहिँ हाम्रो ललित दाई हुनुहुन्छ, हाम्रो एकदमै मिल्ने दाई, प्यारो दाई। उहाँले चाहिँ डिजिटल अडिसन चाहिँ आज रेकर्ड गरेर पठाउने कुरा छ। बेलुका उहाँसँग पनि एकछिन भेट हुन्छ। तपाईँहरूलाई पनि म उहाँको आवाज सुनाउने छु। उहाँको आवाज एकदमै राम्रो छ, मिठो, जे सुन्न लायक, फरक छ भनौँ न अन्य अरूभन्दा पनि। जे होस् त्यो बजारमा कम्पिटिसनमा आउने खालको आवाज छ दाईको। दाई सर पनि हो होइन, त्यो आउनेछ। र अब म अलैँची हिजोको लागि म छिट्टै कम्प्लिट गरेर म आज छिट्टै जानु आँट्दैछु। त्यो कम्प्लिट गरेर दाईलाई भेट बेलुका रेकर्ड गरिदिनु पर्नेछ। र अब अन्य त अब यस्तै यति नै छ आजको कन्टेन्ट मेन।
समय बित्दै जाँदा उनीहरूको औपचारिक चिनजान मित्रतामा बदलियो। उनीहरू एकसाथ कलेजका विभिन्न गतिविधिहरूमा सहभागी हुन्थे। केसामको हँसिलो स्वभाव र रमाइलो प्रस्तुतिले हाङमालाई निकै प्रभावित गर्थ्यो भने हाङमाको गहिरो सोच र जिम्मेवारीले भरिएको स्वभावले केसामलाई प्रभावित गर्थ्यो। एक दिन कलेजको वार्षिक उत्सवमा केसामले हाङमालाई कफीको लागि बोलायो। दुईजना बीचको कुराकानीले उनीहरूको मित्रतालाई अझ गाढा बनायो। केसामले भित्रभित्र हाङमाप्रति विशेष महसुस गर्न थालेको थियो, तर उसले आफ्नो भावना अरू व्यक्त गर्न डराइरहेको थियो। हाङमा पनि केसामसँगको निकटतालाई मन पराउँथे। समाज र परिवारको डरले आफ्नो भावना व्यक्त गर्न सकेको थिएन।
ल फाइनली गाइज म अहिले अलिकति फाँडी पनि हालेँ होइन। अहिले चाहिँ म अब टिप्ने तर्खरमा छु। खासै फलेको रहेन रहेछ हिजोको जति त। ठिकै छ, अब हेर्दै जाउँ फाँड्दै जाउँ है के कस्तो हुन्छ। अनि अब काम सुरु भयो केटोको है। हामी काम गर्छौँ, जम्मा के को लागि काम गर्छौँ त भन्दाखेरि मलाई लागेको कुरा चाहिँ जम्मा यतिको लागि मात्रै हो, त्योभन्दा धेर होइन जस्तो लाग्छ। त्यहाँदेखि उब्रेकोले हामी घुम्छौँ, खान्छौँ, हिँड्छौँ, डुल्छौँ है। मेन फोकस चाहिँ यतिको लागि। त्यसैले अब अहिलेको जमानामा प्रायः सफल मान्छेलाई मात्रै हेरिन्छ होइन। सङ्घर्षरत अथवा सङ्घर्ष गरेर ऊ सफल भइसकेको छैन भने उसलाई प्रायः हेरिँदैन क्या, अथवा हेरिन्छ तर उसलाई हेर्ने नजर अलिक फरक हुन्छ। यो तपाईँहरूले कतिको भोग्नु भएको छ होइन, पक्कै पनि अब भोग्नु नै भएको छ होला मभन्दा अझै तपाईँहरू बुद्धिजीवीहरू, बुद्धिजीवी साथै मभन्दा अझै अलिक बढी भोगाइ भएकोहरू नै मसँग जोडिनुहुन्छ होला। नभएको जोडिए पनि उहाँहरूले केही बुझ्नु नै भएको छ होइन। त्यसैले अब सङ्घर्षमा जो जोडिन्छ सङ्घर्ष गर्दाखेरि अथवा सङ्घर्ष गर्दाखेरि जसले चाहिँ होइन खुल्ला आत्माले तपाईँलाई साथ दिन्छ ऊ मात्रै रहेछ क्या एकदम अच्छा राम्रो मान्छे अथवा के भन्छ त्यसलाई, निस्वार्थ मान्छे है, म चाहिँ त्यसरी चिन्छु क्या। पछि सफल भइसके पछाडि, सबै कुरा भइसके पछाडि मान्छे जोडिँदै आउँछन् होइन। त्यो चाहिँ क्षणिक उहाँहरूको चाहिँ अब त्यो स्वार्थै नभए पनि उहाँहरूले चाहिँ है अलिकति त्यो सङ्घर्षरत हुँदाखेरि आएको मान्छे र त्यो त्यति बेला पछि सफल भएपछि आएको मान्छेमा अलिकति होइन फरक हुन्छ। त्यसैले अब तपाईँ हामीलाई सफल भए पछाडि जो मान्छे हाम्रो पछि दौडिन्छन् नि, त्यही मान्छेहरू चाहिँ फेरि हाम्रो एउटा कमजोरीको पर्खाइमा हुन्छन् क्या, त्यस्तो पनि हुन्छ। त्यसैले चाहिँ गर्दाखेरि अब हामी चाहिँ मान्छे चिनेर पुरै मात्र सङ्गत गर्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो है। तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि भन्नुहोला, जे भने पनि म स्वीकार्न तयार। ल अब मैले अलिक धेर बोलिहालेँ होला सायद, अब चाहिँ म आफ्नो काममा लाग्छु, तपाईँहरू साथ दिँदै गर्नुहोला।
अन्ततः एक साँझ केसामले आफ्नो मनको कुरा खोल्ने निर्णय गर्यो। पार्कको एकान्त कुनामा हरियो घाँसमा बसेर केसामले हाङमालाई भन्यो, "हाङमा, तिमीलाई अरू सबैभन्दा धेरै माया गर्छु। तिमी बिना मेरो जीवन कल्पना गर्न सक्दिनँ। तिमी नै मेरो खुसीको कारण हौ।" चुपचाप रही त्यो क्षण उसको अनुहारमा अलिअलि अलिकति लाज र डर मिसिएको देखिन्थ्यो। तर अन्ततः उसले साहस जुटाएर भनिन्, "केसाम, म पनि तिमीलाई माया गर्छु, तर समाज र परिवारको सोचाइले मलाई डर लाग्छ। हामीले यो सम्बन्धलाई कसरी अगाडि बढाउने?" केसामले हाङमाको हात समाउँदै भन्यो, "हामी दुवै सँगै छौँ भने सबै समस्याको समाधान गर्न सक्छौँ। हाम्रो प्रेम सच्चा छ र तिमीलाई कहिल्यै निराश हुन दिने छैन।" हाङमाले केसामको आँखामा सच्चाइ र प्रेम देखी र उसको आफ्नो मनको बोझ हटाउन सकारात्मक उत्तर दिए। त्यस दिनदेखि उनीहरूको सम्बन्ध अझ गहिरो भयो। उनीहरूले एक अर्कालाई बुझ्ने, सम्मान गर्ने र सहयोग गर्ने प्रयास गरे, तर समाजको दबाव र परिवारको विरोधले चुनौतीहरू पनि दियो। हाङमाको परिवारले जात, धर्म र सामाजिक प्रतिष्ठालाई कारण देखाउँदै उनीहरूको सम्बन्धलाई स्वीकार गर्न मानेन, तर केसामले हार मान्न चाहँदैन थियो। उसले आफ्नो बुवा आमासँग कुरा गरेर रियाको परिवारसँग भेट्न तयार गरायो। केसामको दृढता र उसको प्रेमको सच्चाइले अन्ततः हाङमाको परिवारलाई पनि पगाल्यो। केही समयपछि उनीहरूको प्रेमलाई स्वीकार गरे र केही समयपछि विवाह पनि भयो। विवाहपछि उनीहरूको सम्बन्धमा त्यो नै स्नेह, विश्वास र समझदारी कायम रह्यो। जीवनको हरेक आरोह अवरोहहरूमा उनीहरूले एक अर्कालाई साथ दिए। प्रेममा दृढता, धैर्यता र सच्चाइको महत्त्व उजागर गरे। केसाम र हाङमा सँगै बसेर खुसीका जीवन बिताए। उनीहरूको कथा सधैँ प्रेरणादायी रह्यो।
हेलो हेलो, स्वागत छ फेरि पनि निकै बेर पछाडि, करिब 1 घन्टा 1.5 घन्टा पछाडि स्वागत छ है। अब चाहिँ मैले सकेँ आजको भन्दा पनि यही वर्षकै भनौँ न सकियो आज चाहिँ। अब घर जाने बेला भयो, करिब 4 बजे होइन। अब घरमा गएर अघि ललित दाईकोमा जानु परेछ। अघि मैले बिहान भनिरहेको थिएँ तपाईँहरूलाई, अघि स्टार्टमा भनिरहेको थिएँ ललित दाईकोमा जाने। अनि अब गएर भोक लागेर यस्तो भइरहेछ कि है, खाजा खाने गएर है, बासी भात, अनि आएर अनि जाने। ल अब तपाईँहरूले पक्कै पनि खाजा पनि खाइसक्नुभयो होला है, एकदम व्यस्त व्यस्त मोडमा हुनुहुन्छ होला, कति फ्री पनि हुनुहुन्छ होला होइन, मेरो भिडियो हेर्दै पनि हुनुहुन्छ होला। यस्तै चल्दैछ वीरेन थेपेको आजको दैनिकी। अब अहिले चाहिँ टिपिसक्यो, अब केही बेरमा घर जान्छ, त्यस पछाडि एकछिन रेस्ट गर्छ।
अनि ललित दाइकोमा जान्छ। ल ल है त, हेर्दै गर्नु होला, मेरो बारी ऊ पर छ। म यहाँ बसिरहेको छु ढुङ्गामा। यहाँ सानैदेखि यही ढुङ्गामा हामी खाजा खान्थ्यौँ, हाम्रै खेतमा काम गर्दा पनि होइन। यो ढुङ्गामा बसेर सरर हावा चलिरहेको छ, यता तपाईँले देख्न सक्नुहुन्छ, हावा सरर चलिरहेछ, हावा आइरहेछ। अब चट्ट म टोपी खोल्छु यतिको, त्यस पछाडि झन् दामी शीतल हुन्छ। अब अनि म घर जान्छु। फाइनल्ली गाइस, अब चाहिँ म लागेँ ललित सरकोतिर। अब सरलाई यसो होइन, सरको प्रतिभालाई प्रस्फुटन गर्न तपाईँहरू माझ ल्याउन चाहिँ अब म हिँडेँ, किनभने सरको भोइस राम्रै छ नि त। उहाँको चाहिँ भोइसमा डिजिटल अडिसन खुलेकोमा होइन पठाएर कतै सिलेक्ट भइहाल्नु भयो भने त फेरि यहाँ त आगो बल्नेवाला छ। तपाईँ हामी सबै मिलेर एकजुट भएर लाग्नुपर्छ है। ल अहिले चाहिँ म जाँदैछु ललित सरकोमा। सरले बोलाउँदै अघि नै आइज भन्दै हुन्थ्यो, मैले अलिकति थम्बनेल डिजाइन गर्नुपर्ने भएकोले ढिलो भयो। उडेर जाँदैछु तर अहिले चाहिँ होइन। पुरै दिन धुम्मिरहेछ, खुल्ला दिन भए पो मजा आउँथ्यो त गाइस यार, सबै देखिन्थ्यो, भ्यू पनि राम्रो हुन्थ्यो होइन। तर दिन नधुम्मिएकोले यस्तो भइरहेछ। बेला चाहिँ हामी ललित सरसँग भेट भएर हामी जाँदैछौँ माथि भोटे डाँडा, डाँडाको बिचमा गएर खिच्नुपर्ने छ गीत। फाइनल्ली अब चाहिँ हामी गएर मजाले बाबा दोकानबाट आउँदो रहेछ, यहाँ लुक्दैछ यसरी, बिचरालाई नदेखाउँ होला। अब यसो गर्दा निक्लिहाल्छ, के गर्नु भने जति निक्ले पनि। के लिएर आएको बाबा? करेला? यहाँ हुटे डाँडामा एकछिन काम छ हौ। ल यतिखेर हामी यहाँ डाँडामा आइरहेछौँ, हावा चलिरहेछ सरर, एकदम नयाँ फिल आइरहेछ होइन। अब हाम्रो कोसिस हुँदैछ यहाँ। अहिले चाहिँ हामी दुईजना मात्रै छौँ। कहाँ बस्नु? यहाँ बस्नु पर्यो। गाइस, हामीले हाम्रो काम पनि गरिसक्यौँ। अब केही दिन प्रतीक्षा पछाडि यसको फल आउँछ, हामीले थाहा पाउने नै छौँ। अहिले चाहिँ हामी घर जाँदैछौँ। ल हेलो गाइस, फेरि पनि स्वागत छ केही क्षण पछाडि। अहिले चाहिँ म ललित सरलाई हेल्प गरी गरी घरमा आइपुगेँ। यता मेरो आमाले सब्जी पकाउँदै हुनुहुन्छ, पुरै मासुको। अब केही क्षण पछाडि हामी खान्छौँ अनि सुत्छौँ। तपाईँहरूले खाइसक्नुभयो होला है, रात पर्यो।
करिब 7 बजिसक्यो। आजलाई अब भिडियो यति नै। पक्कै पनि तपाईँहरूलाई मनपर्छ भन्ने एकदम ठुलो आशा छ। मन परिगयो भने लाइक, सेयर, कमेन्ट गर्न नभुलिदिनु होला। र नयाँ साथीहरू मेरो च्यानलमा मेरो भिडियो हेरेर आइपुग्नु भयो भने कृपया सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला। यो मेरो भित्र हृदयबाट तपाईँहरूलाई अनुरोध छ। र आउने दिनहरूमा हामी सहकार्य गर्दै जानुपर्छ भन्ने तपाईँहरूलाई अनुरोध गर्दै तपाईँहरूको आउने दिन एकदमै बाँकी पलहरू एकदमै सुखद रहोस्, झकास रहोस्, सोचेभन्दा पनि राम्रो होस्। तपाईँहरूको हरेक कर्मको फल एकदमै सकारात्मक आओस्, होइन, फलिफाप होस्। र भोलिको अब पुनः फेरि भोलिको भिडियोमा हामी भेट्ने बाचा गर्दै तपाईँहरू माझबाट म अहिलेलाई एकदम बिदा हुन चाहन्छु। हस्त सेवारो, गुड नाइट।